सभाध्यक्ष, 40 लाख मगर समुदायका अभिभावक आदरणीय नेतृत्व ज्ञानेन्द्र पुन मगरज्यू, यस कार्यक्रमलाई सार्थकता प्रदान गर्नको लागि उपस्थित प्रमुख अतिथि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय श्री वर्षमान पुन मगरज्यू, त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय श्री इन्दिरा राणा मगरज्यू लगायत आदिवासी जनजाति आयोगका माननीयज्यू र हामी मगर समुदायको म संस्कृति सम्बन्धीकै निकायको वकालत गर्ने भएको कारणले गर्दाखेरि जीवन्त सम्पदा आदरणीय दिदी बमकुमारी बुढा मगरज्यू लगायत सम्पूर्ण विशिष्ट पाहुनाहरू, अतिथिज्यूहरू र देशैभरिबाट मगरात सभ्यता सहितको समृद्ध मगर समाजको लागि आफ्ना हक अधिकारलाई स्पष्ट ढङ्गले राज्यनीतिमा उल्लेख गरिनुपर्छ भन्ने अभिभारालाई बोध गर्दै पाल्नुहुने सम्पूर्ण देशैभरिबाट पाल्नुहुने प्रतिनिधिज्यूहरूमा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत संस्कृति सम्बन्धी ज्येष्ठ निकाय सांस्कृतिक संस्थानको तर्फबाट, त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट जेधो झोरले सिमिपाउ नमस्कार भन्न चाहन्छु।
मैले 35 मागेँ स्यालेरी, अब जस्तै भने सल्लाह गरेर काम गरिराख्ने मान्छे त्यसले चाहिहाल्छ नि। त्यो हिसाबले गर्ने हो भने त दिनको 26 दिनको 1200 1500 पर्छ। त्यो एक दिनको 1200-1500 ठिकै त हो नि लाइसेन्स बनाउने काट्नलाई। भने ठिकै छ, ठिकै ठिकै। म कति अगाडि आएको किन मलाई फोन आउन कति हो? फागुनमै हो जस्तो लाग्छ मलाई। फागुन हो कि चैत? चैतमा होला। चैतको 3 गते पनि पुगेको मलाई। चैतको 3 गते, चैत वैशाख अब जेठ भनेको 2 महिना पुरै ठिकै छ। नयाँ छ नयाँ हो त्यो। अब खास त्यस्तो नलेज चाहिँ छैन कि त्यो क्यामेरा हेरेर खन्न चाहिँ अब चाहिँ नलेज चाहिँ म कति कुरो सिकाएर यस्तो यस्तो हुनुपर्छ भनेर,
सञ्चालकज्यूले छोटो रूपमा भन्नुभएको छ, म एआईको गतिमा केही मेरा कुराहरू राख्न चाहन्छु।
त्यो पनि धेरै पनि भन्नुहुन्न क्या, विचार गर्छु।
सर्वप्रथम त मगरात सभ्यता सहितको समृद्ध मगर समाज भनेर हामीले मूल भावका साथ मूल नारालाई शिरोधार्य गर्दै मगर सङ्घ अगाडि बढिरहेको छ।
त्यो काम गरिराखेको मान्छे यसो दसौँ वर्ष काम गरिराखेको मान्छेलाई चाहिहाल्छ नि। क्यामेरा कति हो महँगो?
मगरात सभ्यता सहितको समृद्ध मगर समाज तब मात्रै बन्दछ जब हाम्रा पहिचान, हाम्रा संस्कृति अन्तर्राष्ट्रिय मापदण्ड अनुसार संस्कृति, हाम्रा यी अभौतिक सांस्कृतिक सम्पदाहरू अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत हुने गर्दछन्।
र म कता कति धेरै काम गर्दिनँ मैले। अब जस्तो भनौँ नि मान्छेहरू यताउता मिलाउने अनि ऊ आइडी कार्डहरू बनाउनलाई म कति खर्चेँ उनीहरूको लागि हप्ता 10 दिन पनि त्यो उनीहरूको काममा पनि अब यता हुनुपर्छ उता हुनुपर्छ मिलाएर गरिदिन्थेँ क्या।
तब मात्रै अन्तर्राष्ट्रियदेखि राष्ट्रिय स्तरसम्म हाम्रो पहिचान कानुन सम्मत दस्तखत हुने गर्दछ।
त्यो फ्रीमा के काम गरिदिन्थ्यो त्यसरी क्यामेरा कामै गर्दैन मान्छे, केही नआयो मैले फ्रीमा गरिदिन्थेँ।
यसर्थ म भन्न चाहन्छु, अबको नयाँ कार्य समितिले प्रमुख एजेन्डा भनेकै मगरका जुन चाहिँ हाम्रा मगर समुदाय यस्तो समुदाय जहाँ समुदायभित्रै विविधताभित्र भरिएको समुदाय हो।
उनीहरूलाई चाहिहाल्छ भने तपाईँले चाहिने होइन, हाम्रो काम छैन यताको त।
यसर्थ हामीभित्र रहेका सम्पूर्ण अभौतिक सांस्कृतिक सम्पदालाई राष्ट्रिय सूचीकरणदेखि लिएर विश्व सांस्कृतिक सम्पदामा सूचीकरण गर्ने प्रमुख एजेन्डा बोकेर अगाडि बढोस् भन्न चाहन्छु।
अनि 2 महिना क्यामेरा तिनवटा छ भन्थे, म दुईवटा मात्र देख्छु, दुईवटा मात्र क्यामेरा मात्र युज गरिरहेको थिएँ।
र म सांस्कृतिक संस्थानको अभिभारा वहन गर्दै गर्दाखेरि यो विशेष परिस्थितिमा पनि मगर समुदायको स्वाभिमान, इमान्दारिता र जुन कर्तव्यनिष्ठतालाई बोध गर्दै अगाडि बढ्ने तपाईँहरूको सन्तति भएको नाताले निरन्तरता प्रदान गर्दै गरेको एउटा अभिभारा बोध गर्दै गर्दा पनि म स्पष्ट रूपमा भन्न चाहन्छु, यस वर्ष हाम्रो राष्ट्रिय सूचीकरणमा 12वटा अभौतिक सांस्कृतिक सम्पदाहरू सूचीकृतको लागि अगाडि बढेका छन्।
मैले तिनवटा हुनुपर्छ भनेको, अब मानेन नमानेको, मैले त केही गर्नु पहिलो दोस्रो हिँड्नु त फेरि दिएको उनीहरूको। हजुर, तिनवटा छ भनिरहेको थिएँ, मैले दुईवटा मात्र देखेँ त्यहाँभित्र। त्यो होला, तिनवटा होला है। त्यो क्यामेरा सानो छ। यो 3-4 दिन चलाउनु सजिलो कि क्यामेरा मात्र दिन चलाउनु सजिलो?
त्यसमा मगर समुदायका 4-5वटा बाहुल्यता मगर समुदायकै छ।
फोकस जुम गर्न
यसर्थ पनि भन्न चाहन्छु कि आदिवासी जनजाति समुदायमा 1 नम्बर स्थानमा जनसङ्ख्याको हिसाबले रहेको मगर समुदायका अभौतिक सांस्कृतिक सम्पदाहरू, संस्कृतिहरू ज्यादै समृद्ध छन्।
लास्टै झ्याउ छ। डिएसएलआर क्यामेरा चलाए जस्तो छ नि त्यो। 8-10 दिन मजाले उनीहरूको काममा खट्दिएपछि ठिकै फ्रीमा कहाँ
यही संस्कृति मार्फत संस्कृतिकै उन्नत रूपमा सभ्यता हासिल गर्ने हो।
त्यस्तो गर्दैन, भ्यालु पनि घट्छ क्या।
सभ्यता बनिसकेपछि समृद्धिको आधार दिशा बोध हुने हो।
मान्छे बानी पर्छ भने फ्रीमा काम गर्छ, किन गर्ने भयो?
यसर्थ सूचीकरण हुनेछन् र छिट्टै नै मैले अहिले यति भन्न चाहेँ, योभन्दा धेरै भन्न चाहिनँ कि खुसीको खबर सुन्न पाउनुहुनेछ। त्यसमा अहोरात्र खटिएर सूचीकृत हुनुपर्छ भनेर लागिरहेको एउटा अभिभारा बमोजिम हाम्रो मन्त्रालयबाट त्यो जिम्मेवारी मैले प्राप्त गरेको छु।
अनि त्यो के भन्छ नि,
त्यसमा मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रोग्राम बनाउ ब्याकग्राउन्ड हुन्छ नि डिजाइन गर्ने, त्यो मान्छे पनि दुई चारजनालाई कन्ट्याक्ट गराइदिएको।
र यो महाधिवेशनबाट अहिलेको विशेष परिस्थिति, अहिलेको वैज्ञानिक युग, डिजिटल युगको मागसँगै म भन्न चाहन्छु,
अब त्यसमा गाउने मान्छे महँगो पैसा लिइहाल्छ नि, महँगो भयो भनेर काम आइदियो, महँगो त लिइहाल्छ नि। त्यो ठिकै त ऊ हो र त्यो के अरे 14-20 जस्तो हो र त्यो।
जो संस्कृति, पहिचान र प्रविधि, संस्कृति, प्रकृति, प्रविधि र दक्ष जनशक्तिको सुन्दर समायोजनबाट मात्रै मगर समुदायको समृद्धि हासिल गर्न सकिन्छ।
35-40 होला। त्यति भए भन्दै
त्यसैले म भन्न चाहन्छु आदरणीय नेतृत्वहरूलाई, जसले संस्कृति बुझेको छ, जसले मगर समुदायको विरासत प्रकृतिलाई बुझेको छ र
अनि मैले त्यो ब्याकग्राउन्ड बनाउने मान्छे राम्रो राम्रो मान्छे कन्ट्याक्ट गराइदिएको क्या, अब राम्रो पैसा लिइहाल्छ अनि महँगो भयो भनेर भयो त भयो, अब मेरो काम होइन।
वैज्ञानिक युगसँगै प्रविधिलाई पनि राम्रोसँग बुझ्न सक्दछ, त्यस्ता दक्ष, इमान्दार, कर्तव्यनिष्ठ नेतृत्वले स्थान पाउनु पर्दछ।
र यी सबै थोकलाई अगाडि बढाउने त्यो खालको जिम्मेवारी वहन गर्न सक्ने त्यो क्षमता, जोस, जाँगर र ऊर्जा भनेको युवा शक्तिमा हुन्छ।
यो नलिएर लगानी चाहिँ गरेछ। त्यहाँ जनशक्ति चाहिँ एकदम फ्रेस सिकार रहेछन् क्या।
यसैले म भन्न चाहन्छु, यी सबै कुराहरूलाई शिरोधार्य गर्दै र पुर्खाको विरासतलाई शिरोधार्य गर्दै अगाडि बढ्न सक्ने युवा जनशक्ति कम्तीमा पनि 50% समेटेर अगाडि लैजानको लागि म जोरदार माग गर्दछु र भन्न चाहन्छु,
अब क्यामेरा त यो ब्याट्री मैले देखेको एउटा मात्र रहेछ क्या, त्यो डाइरेक्ट चार्ज लगाएर गरेछ, त्यो जलाउनु होइन नि त, बिग्रिहाल्छ त क्यामेरा, जलिहाल्छ। अनि क्यामेरामा चार्ज राखेर पो रेकर्ड गर्नु सिधै उता एमसिआरदेखि त्यो सम्भवै छैन, एउटा दुइटा सम्भवै छैन।
हामी सामुदायिक सङ्घ संस्थाको नेतृत्व गर्दै गर्दाखेरि मुख्य चाहिँ ध्येय राख्नुपर्छ कि हामीले राजनीति गर्नुपर्दछ।
मैले सेटिङ गरेँ, ओहो मैले अब आफ्नै त्यहाँ स्टाफ नभइकन डिसिसन लिनु त्यो मैले यो यस्तो हो फर्मेट पनि एकदम त्यो अलिकति हाई रिजोल्युसन रहेछ क्या, फोटो पनि त्यस्तो रहेछ भनेर म राखेको थिएँ।
राजनीतिबाट नै, राजनीतिको माध्यमबाट नै मगर समुदायका एजेन्डाहरूलाई स्पष्ट राज्यनीति बनाउन सकिन्छ, नत्र भने सम्भव छैन।
त्यस्तो कहाँ सम्भवै छैन, रेकर्ड गर्ने जाने हुँदैन।
तर राजनीति गर्ने क्षेत्रलाई पहिचान गरौँ, राजनीतिलाई सभ्य ढङ्गले, सभ्य सांस्कृतिकमय ढङ्गले राजनीति गर्ने परम्परा बसालौँ।
त्यो 1000 रुपियाँमा गरे भइहाल्यो नि, 2500मा गरे भइहाल्यो नि। अनि लाइटहरू पनि लास्टै सबै त्यो पनि 60भन्दा कम गर्नु त्यो लाइट बढाएर त्यो कम गरेर लास्टै सेटै गरेर अब मैले होइन आफूले जानेको गरेको अलिअलि म भन्न चाहिँ भन्दिनँ, अब त्यो धेरै भन्नु
सामुदायिक सङ्घ संस्थामा राजनीतिक एजेन्डाभन्दा माथि सामुदायिक एजेन्डा नै हुन्छन् भनेर शिरोधार्य गर्न सक्ने र यो कुरालाई नै मनन गर्दै राज्यको संयन्त्रसम्म मगर समुदायको एजेन्डालाई स्थापित गर्न सक्ने मगर नेतृत्व एउटा सकिन्छ सर्वसम्मत होइन भने
चाहिन्छ भने तपाईँलाई कन्ट्याक्ट गर्छ।
लोकतान्त्रिक पद्धति अनुसार नै हुनुपर्दछ भन्ने माग राख्दै यो 13औं राष्ट्रिय महाधिवेशनको सभ्य भव्य सफलताको पनि शुभकामना व्यक्त गर्दछु र तपाईँहरू देशैभरिबाट पाल्नुभएका प्रतिनिधिले लोकतान्त्रिक पद्धति अनुसार अबको नेतृत्व, अबको युगले मागेको नेतृत्व छान्न सक्ने त्यो अधिकार तपाईँलाई छ। त्यो मत यत्तिकै खेर नफाल्नुहोला। म विनम्रतापूर्वक अनुरोध गर्दछु। अहिलेको युग भनेको छल कपट गर्ने त्यो युग होइन। अहिलेको नवपुस्ताले नयाँ युगसँगै नेतृत्वका गतिविधिलाई एक एक ढङ्गले अवलोकन गरेको छ। त्यसै अवलोकन गर्दै अगाडि बढेको एउटा नवयुवाको पात्र स्वरूप तपाईँको अगाडि खडा छु म कि मगर समुदाय कर्तव्यनिष्ठ स्वाभिमानी हुन्छन् भन्ने जुन एउटा पक्षलाई नै शिरोधार्य गर्दै अहिले मैले सम्हालिरहेको निकायमा देशैभरिका सार्वजनिक निकायहरू घाटामा गइरहेको अवस्थामा र हाम्रो निकाय पनि दयनीय अवस्थामा ग्रसित भइरहेको अवस्थामा हामीले गत वर्षको एउटा 2082 सालमा देशैभरिका सार्वजनिक निकायहरूमध्ये सांस्कृतिक संस्थान मात्रै निकाय हो जसले 70% नाफामा गएको छ र त्यो भनेको मगरको स्वाभिमानी विरासत र युवा ऊर्जा जोस जाँगर, युवाको जोस जाँगरलाई सही ठाउँमा चाहिँ सदुपयोग गर्न सकियो भने परिवर्तन सम्भव छ।
हाम्रो टिभीमा पनि एकजना क्यामराम्यान र एकजना एङ्कर चाहिरहेको छ। अब हाम्रोमा तलब दिन्नन्, त्यही भएर मैले क्यामराम्यान हाम्रोमा तलबै छैन। तर हाम्रो मालिकले चाहिँ सजिलो छ क्या, अब काम छ काम अनुसार मलाई बोलाएर आऊ, बिहान छैन बिहान आऊ, ढिलो छैन ढिलै आऊ, परे पछि काम त आनन्द छ, आनन्द जान सकिँदैन।
युवा नै परिवर्तनका संवाहक हुन्। यसर्थ सामुदायिक संस्थामा जुन पहिचानयुक्त सांस्कृतिक र भाषिक रूपमा वकालत गर्ने जुन पदहरू छन् तिनमा सही मान्छेहरू, सही व्यक्तित्वहरू नै त्यस्तामा तपाईँहरूले छान्नुपर्दछ।
म त कहिले कहिले काम भएन भने 1-2 बजीतिर आउँछु राम्रो। एकछिन बस्छु, फेरि बाहिर निस्किहाल्छु। काम छैन भने काम भइहाल्छ, काम छ भने फेरि बिहान 7 बजे 8 बजी,
किनभने मैले अघि भनिसकेँ, संस्कृतिलाई शुद्धिकरण बिना मगर समुदायको समृद्धि सम्भव छैन।
काम छ भने फेरि बेलुका 7:15 बजे, 8 बजी
यति भन्दै पुनः नयाँ कार्य समिति लोकतान्त्रिक पद्धति मूल्य मान्यता अनुसार साँच्चीकै गर्व गर्न लायक बनोस् भन्ने मैले शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्दछु।
काम छ भने 8 बजी। पठाउमा जाने हो, पठाउ पनि बोलाइदिन्छ।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
मेझोर छोडले जेदौ सिमिङ फाउ मगर हिकाट भिडियो होसके मगर म्युजियम च्यानल के सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्न यानिस जिलौ।